क्रोएसिया आउन चाहने साथीहरूको लागि धेरै साथीहरूले भन्नुहुन्छ मेडिकलको बारेमा सोधिरहनुहुन्छ, कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ, मेरो छातीमा दाग छ, मेरो चाहिँ ट्याटु छ, यावत कुराहरू गर्नुहुन्छ। म यी कुराहरूलाई समेटेर छोटो भिडियो म प्रस्तुत गर्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र केही जिज्ञासा भए कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। म आफ्नो समय मिलाएर तपाईँहरूलाई फेरि प्रतिक्रिया र तपाईँको समेटेर पुनः अर्को भिडियोमा या रिप्लाई पनि गर्न समयले भ्याएसम्म म रिप्लाई व्यक्तिगत रूपमा नै रिप्लाई गर्नेछु। खास गरी क्रोएसिया आउनलाई चाहिँ तपाईँहरूलाई मेडिकलको हकमा त्यति धेरै अप्ठ्यारो छैन। मेडिकल नेपालको सामान्य मेडिकल गर्दाखेरिमा तपाईँले मेडिकल नेपालको मान्यता प्राप्त मेडिकल संस्थाहरूबाट जो वैदेशिक रोजगारीको लागि छन् ती मेडिकलहरूबाट तपाईँले त्यहाँ मेडिकलमा पास हुनुभयो भने तपाईँलाई क्रोएसिया आउनलाई मेडिकलले समस्या गर्दैन र क्रोएसिया आइसकेपछि तपाईँको दोस्रोचोटि मेडिकल पनि हुँदैन, होइन? यहाँ भएको छैन अहिलेसम्म कसैको पनि। नेपालमा तपाईँ मेडिकल पास हुनुभयो भने नर्मल्ली 5000, म आउने बेलामा लगभग सबै साथीहरूले 5000, 4500, 5000को हाराहारीमा मेडिकल लागेको थियो। त्यसमा अब हाम्रो चाहिँ ब्लड युरिनहरूदेखि लिएर चेस्टको एक्सरेहरूदेखि लिएर होइन, जोर्नीहरू घुँडा अब सबै कुराहरू अब ब्लडको स्याम्पल, युरिनको स्याम्पल लिइसकेपछि त्यहाँबाट उनीहरूले लिनुपर्ने टेस्टहरू लिन्छन् र यी सामान्य कुराहरू नै हो। त्यति धेरै गल्फमा जस्तो फेरि गएर चाहिँ मेडिकल हुने अनि यता नेपालको मेडिकलमा पास भएर पनि गल्फको मेडिकलमा चाहिँ फेरि फेल हुने जस्तो समस्याहरू यहाँ छैनन्। नेपालको मेडिकलमा पास भएर आइसकेपछि त्यति धेरै टाइट पनि गरेको छैन। तपाईँ सामान्य रूपमा नेपालको मेडिकलमा पास भइसकेपछि क्रोएसिया आउनलाई तपाईँलाई कुनै समस्या छैन। र अर्को कुरा ट्याटुको हकमा के छ भने ट्याटुको हकमा पनि तपाईँले ट्याटुले क्रोएसिया आउनलाई कुनै त्यस्तो अन्तर पार्दैन। कतिपय साथीहरूले ट्याटु छ मेरो शरीरमा, मेरो हातमा, मेरो होइन छातीमा सबैतिर, अब मैले चाहिँ यस मेरो चाहिँ ट्याटु छ, मैले अलि यति वर्ष अगाडि ट्याटु खोपेको, यो कारणले चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन होला भनेर जिज्ञासा पनि गर्नुहुन्छ। उहाँहरूको लागि चाहिँ नेपाली कल्चरभन्दा युरोपियन कल्चर अब मा ट्याटु हान्ने प्रचलन बढी छ र यहाँका मान्छेहरू लगभग अधिकतम मान्छेहरू महिला पुरुष सबैले ट्याटु खोपेका नै हुन्छन्, होइन? त्यो भएर ट्याटुले कुनै पनि त्यस्तो अन्तर पार्दैन। ट्याटु नर्मल ट्याटु चाहिँ नेपालमा मात्रै हामीलाई अलिकति अनौठो, नेपालमा अब अलिकति समस्या पार्छ कि भन्ने हो। कतिपय ट्याटुहरू त तपाईँको यहाँको आर्मीहरूमा भर्ती भइरहेको होइन, यहाँको आर्मीहरूको पनि मजाले नेपालमा चाहिँ ट्याटुलाई अलिकति नराम्रो माने पनि यतातिर चाहिँ त्यस्तो केही पनि छैन। आर्मी पुलिसहरूको पनि हातमा पनि ट्याटो देखिरहेको हुन्छौँ र यहाँ नेपालबाट झन् क्रोएसिया आउनलाई त त्यो ट्याटोले तपाईँलाई कुनै पनि फरक पार्दैन। निश्चिन्त भएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, क्रोएसिया आउन सक्नुहुन्छ।